Hello students, welcome to our NEB dose session. अनि हामीहरूले चाहिँ अहिलेसम्म लगभग एनइबीको चाहिँ म्याक्सिमम म्याथमेटिक्स सिरिजको सबै भिडियोहरू लगभग लगभग अपलोड गरिसकेका छौँ and you can watch in our playlist. अनि अब हाम्रो बाँकी भनेको चाहिँ ट्रिग्नोमेट्री, भेक्टर्स र स्ट्याटिस्टिक्स भन्ने छ। अब यसमा चाहिँ अब आज हामीले ट्रिग्नोमेट्री र भेक्टर्सको चाहिँ क्वेसनहरू पनि डिस्कस गर्छौँ। यो चाहिँ एकदम मस्ट भिभिआई क्वेसन पनि हो। यहाँबाट आएको जम्मा जम्मी अराउन्ड चाहिँ 8-10 वटा क्वेसन्सहरू छन्, धेरै पनि छैनन्। अनि यहाँबाट चाहिँ तपाईँको 10 मार्क्स जति आउँछ है त। त्यो दुइटै मिलाएर चाहिँ 10 मार्क्स जति आउँछ। सो अलिकति इम्पोर्टेन्ट छ। अनि यहाँ मध्ये डिस्क्राइब भएको सबै क्वेसन्सहरू लगभग आइ नै राखेको हुन्छ। So please have a look है त। सुरुमा तपाईँलाई थाहा हुनुपर्ने भनेको चाहिँ यहाँ केही फर्मुलाहरू छ, जस्तो यो कोसाइन ल भन्ने छ, अनि त्यसपछि तपाईँलाई साइन ल भन्ने छ, अर्को भनेको हाम्रो ट्यान्जेन्टको ल हुन्छ नि, यो sine alpha by alpha equal to sine beta by B equal to sine C by C, अर्को भनेको A square equal to B square plus C square minus 2 BC cos A है। सो यो फर्मुलाहरू तपाईँहरूले चाहिँ थाहा नै हुनु पऱ्यो। यदि यो फर्मुलाहरू थाहा छैन भने यो ट्रिग्नोमेट्रीको क्वेसन्सहरू गर्न तपाईँहरूलाई गाह्रो हुन्छ है, किनभने कोसाइन ल र साइन ल मोस्टली इम्पोर्टेन्ट पनि छ है। ठिक छ। सो यसमा चाहिँ थोरै फोकस गर्नु होला तपाईँहरूले है। ल अर्को भनेको चाहिँ अरू पनि फर्मुलाहरू छ, जस्तो यो डबल एङ्गलको फर्मुला हाम्रो होइन, अर्को भनेको हाम्रो यो हाफ एङ्गलको फर्मुला है, त्यसपछि हाम्रो बेसिक फर्मुला जस्तो पाइथागोरस थ्योरमको है, पिरियोडिक फर्मुलाहरू के के छ त, जस्तो sine theta plus two by n भनेको पनि साइन थिटा हुन्छ। सो यो भ्यालुहरू तपाईँहरूलाई याद गर्दा अलिक बेटर हुन्छ है त। ठिक छ, ओके। अब अरू भनेको चाहिँ जस्तो यस्तो खालको पनि क्वेसनहरू अब हेरौँ कस्तो कस्तो सोध्छ भन्दाखेरि, जस्तो तपाईँहरूलाई चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि ट्रिग्नोमेट्री भनेको चाहिँ खासमा के हो भन्दाखेरि जहिले पनि बुझ्नुपर्ने एउटा कुरा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि कम्प्लेक्सलाई कम्प्लेक्स टु सिम्पलर फर्ममा हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ है। कम्प्लेक्स टु सिम्पलर फर्ममा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। सो यो हेर्नु त एउटा एकदमै एउटा कम्प्लेक्स जस्तो छ नि त, एउटा कम्प्लेक्स हामीसँग इक्वेसन दिएको छ। अब यो इक्वेसनलाई कसरी ब्रेक गर्ने भन्दाखेरि सुरुमा जस्तै यहाँ ब्रेक गर्ने कुरा के छ भन्दाखेरि यो साइन टु ए भन्ने छ, साइन टु बी छ र साइन टु सी है। सो यसको फर्मुला छ नि त हाम्रो two sine A into cos A, two sine B into cos B र two sine C into cos C है। त्यही अनुसारमा यस्तो यहाँ अब ए स्क्वायर जुन छ, अब यो ए स्क्वायरलाई एउटा हामीहरूले ए इन्टु ए लेखेर यो sine A by A equals to two आरबाट formula लगाएर हामीले फर्दर यसको भ्यालु पनि हामीहरूले पुटअप गर्न सक्छौँ हो नि। सो यो मेथड लगाएर फर्दर एउटा सिम्पली हामीहरूले सिम्प्लिफाई होइन, यो इक्वेसनहरूलाई हामीहरूले सिम्प्लिफाई गऱ्यौँ भने हाम्रो भ्यालु आउँछ कति, जिरो। अब जिरोसँग जे पनि यदि हामीहरूले मल्टिप्लाई गऱ्यौँ भने त त्यो भ्यालु कति आउँछ, जिरो आयो, आयो कि आएन। सो यसरी हामीहरूले यस्तोवाला क्वेसन्सहरूलाई प्रुभ गर्न सक्छौँ है। त्यही अनुसारमा अर्को एउटा क्वेसन हेर्नु त, सेम खालको क्वेसन हो, तर यसमा हेर्नु त के छ, cos square A by two छ, cos square B by two र कस स्क्वायर सी बाई टू छ। अब यसको हामीसँग फर्मुला छ कि अलरेडी, फर्मुला के छ, S into S minus A by BC, S into S minus B by AC है। यो त हाम्रो के अरे फर्मुला हो, रुट ओभर वाला थियो, root over S into S minus A by BC भन्नुहुन्थ्यो। अब स्क्वायर भएको कारणले गर्दाखेरि यो चाहिँ क्यान्सल भएको नि त। तपाईँहरूले चाहिँ यो फर्मुलाहरू चाहिँ थोरै ध्यान दिनु पऱ्यो, ठिक छ। यो सबै फर्मुलाहरू भनेको तपाईँको यो ट्रायङ्गलकै टर्ममा दिएको छ। सो अरू खासै केही पनि गर्नु परेन है त। यसमा पनि त्यही हो, सबै प्रोसेस गर्दाखेरि लास्टमा भनेको हाम्रो यो जुन प्रोसेस छ सिम्प्लिफाई गऱ्यौँ भने यहाँ पनि हाम्रो एन्सर कति आउँछ, जिरो नै आउँछ है। सो यो जिरो निकाल्ने खालको क्वेसन्सहरू सोधिराखेको हुन्छ। अब अर्को भनेको चाहिँ कहिलेकाहीँ यो यस्तोवाला प्रुफ पनि गर्न सक्छ, जस्तो कटहरू दिन सक्छ, कट अथवा कट सी अथवा कुनै पनि अरू अरू पनि तपाईँहरूलाई टर्म दिन सक्छ। सो यो अरू अरू टर्म दिँदाखेरि एउटा कुरा के चाहिँ त्यही थाहा हुनु पऱ्यो कि यो डेल भनेको चाहिँ खासमा के हो भन्दाखेरि ट्रायङ्गलको एरिया हो, के हो अरे ट्रायङ्गलको एरिया हो है। सो यो ट्रायङ्गलको एरियाको फर्मुला के हो, एबिसी बाई फोर are छ, के छ अरे एबिसी बाई फोर are छ। सो सुरुमा भनेको चाहिँ कटलाई चेन्ज गर्ने कस र साइनमा, यो ए स्क्वायर बी स्क्वायरमालाई पनि केमा अरे यो two R sine A, two R sine B, two R sine C भन्ने टर्ममा चेन्ज गर्ने है। चेन्ज गरेपछि हाम्रो सिम्प्लिफिकेसन रुलले सबै कुराहरू भइहाल्छ। र अर्को भनेको यो sine two A, sine two B र साइन टू सी भन्ने जुन छ, यो भनेको तपाईँहरूले पहिला पढ्नुभएको होला, A plus BC equals to pi भन्ने। सो यही कन्डिसन लगाएर एउटा कन्डिसन थियो फोर ए साइन बीवाला जुन आएको थियो, क्लास 10को अप्सनमा त पढ्नुपर्छ। सो यही थ्योरमहरू तपाईँहरूले आएर सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। सो ट्रिग्नोमेट्रीमा त्यस्तो कुनै पनि गाह्रो कुरा भन्ने कुरा छैन है। ल अब अर्को तपाईँहरूलाई कहिलेकाहीँ जस्तो यो कुनै एउटा शब्द ट्रायङ्गल भन्न चाहिँ तपाईँहरूलाई भन्न सक्छ। अब नर्मली एउटा हामीले ट्रायङ्गल हेर्ने हो भने ट्रायङ्गलसँग के हुन्छ भन्दाखेरि ट्रायङ्गलसँग तिनवटा साइड, तिनवटा एङ्गल हुन्छ। जस्तो एउटा एङ्गल यो हो, अर्को एङ्गल यो, अर्को एङ्गल यो। अब अर्को भनेको ए भन्ने छ भने यसको अपोजिट भनेको ए भन्ने साइड छ, बी छ भने यसको अपोजिट भनेको बी भन्ने साइड छ, सी छ भने सी भन्ने अपोजिट गरेर हामीसँग सी भन्ने साइड छ। तिनवटा कुरा हुन्छ नि त। सो कि त हामीसँग तिनवटा साइड्स हुन्छ, कि त हामीसँग के हुन्छ अरे तिनवटा एङ्गल हुन्छ। सो यस्तो क्वेसनमा चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई एङ्गल दिन्छ कुनै दुईवटा, अर्को थर्ड एङ्गल निकाल भन्छ, अथवा तिनटै तपाईँहरूको एङ्गल मात्र दिन्छ र साइड निकाल भनेर भन्छ। सो तपाईँहरूले चाहिँ यसमा पनि त्यही हो, साइन ल कसाइन ल लाएर सल्भ गर्न सक्नुहुन्छ। जस्तो यहाँ सुरुमा के गर्यो, 45 प्लस 30 प्लस यो एङ्गल इक्वल्स टु 180 गरेर सल्भ गर्यो, कति एङ्गल 105 आयो हो। अब फर्दर साइड दिएको छ एउटा 6√2 भन्ने दिएको छ। अब साइन ल लाएर फेरि हैन A by sine A equal to B equals to B by sine B वाला इक्वेसन लाएर यहाँबाट सीको पनि साइड निकाल्यो, अर्को भनेको यहाँबाट ए को पनि साइड निकाल्यो। सो यसरी चाहिँ तपाईँहरूले कुनै पनि ट्रायङ्गल्सवाला क्वेसनहरूलाई पनि सल्भ गर्न सक्नुहुन्छ, कुनै त्यस्तो गाह्रो कुरा नै छैन है। So you can try out this questions है। सो म्याक्सिमम् क्वेसन्सहरू यस्तै यस्तै छ। जस्तो हेर्नु यहाँनिर ए र बी निकाल भनेर भन्छ, तपाईँसँग ए र बी भन्ने भ्यालु दिएको छ अनि सीको एङ्गल दिएको छ। अब एङ्गल ए र एङ्गल बी त फाइन्ड गर्नुपर्ने हो है। So you can take out any of the sides and any of the angles using दुईवटा फर्मुला, एउटा के अरे हाम्रो साइन ल र अर्को हाम्रो के अरे cosine law. So please look and read on this है त। ल अब यस्तै क्वेसन्सहरू छन्। अब खासै त्यस्तो कुनै गाह्रो कुराहरू पनि होइन यो है। अब थोरै तपाईँहरूलाई चाहिँ यो भेक्टर्सको बारेमा म कुरा गरिदिन्छु है। जस्तो भेक्टरमा चाहिँ तपाईँहरूले अहिले क्लास 12 को मेनली एनएबी बोर्डलाई फोकस गर्ने भनेको चाहिँ यो क्रस प्रोडक्ट हैन। यो क्रस प्रोडक्टको चाहिँ तपाईँहरूले थोरै ध्यान दिनुपर्ने हुन्छ। जस्तो क्रस प्रोडक्ट भनेको चाहिँ के पनि होइन, जसरी हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन हुन्छ नि, जुन हामीहरूले डिटर्मिनेन्ट भन्ने फाइन्ड गर्छौँ नि, हो कि नै, हो यही डिटर्मिनेन्ट फाइन्ड गर्ने प्रोसेस मात्र हो। अब यसमा थाहा हुनुपर्ने भनेको चाहिँ पहिला हामीले चाहिँ डट प्रोडक्ट भनेर भन्थ्यौँ, तर अहिले चाहिँ सबै के हुन्छ अरे हाम्रो क्रस प्रोडक्ट हो भनेर भन्छ, ठिक छ। ओके ल जस्तो यहाँनिर हाम्रो के छ अरे A vector into B vector equals to के अरे formula IJ A1 A2 B1 B2। यो चाहिँ कति बेला भन्दाखेरि यदि यो टु डाइमेन्सन मात्र छ, कति अरे टु डाइमेन्सन हुँदाखेरि, सपोज गरौँ तपाईँहरूलाई थ्री डाइमेन्सन दिएको छ, एक्स एक्सिस why axis र जेड एक्सिस, तिनवटा एक्सिस दिँदाखेरि चाहिँ कन्डिसन के हुन्छ formula IJ K equals to A1 A2 A3 यस्तोवाला कन्डिसनहरू तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। अब यसको फर्मुला दुईवटा चाहिँ याद राखेर राख्नुहोस् है, जहिले पनि भिभिआई नै हो यो। के भन्दाखेरि एरिया अफ ट्रायङ्गल र एरिया अफ प्यारालेलोग्राम है त। अरू भनेको कहिलेकाहीँ तपाईँहरूलाई यो एङ्गल पनि निकाल्न भन्छ। अब पहिला तपाईँहरूले डट प्रोडक्ट गर्दाखेरि कस थिटा इक्वल्स टु भनेर गर्नुहुन्थ्यो, तर क्रस प्रोडक्टमा चाहिँ के हुन्छ अरे एङ्गल निकाल्ने भनेको अरे साइन थिटा इक्वल्स टु भन्ने टर्म आउँछ है त, ठिक छ। Okay, so you can deal with this questions है। ल अब सबभन्दा फर्स्ट क्वेसन हेर्नु एउटा, यो हामीहरूलाई क्वेसनले चाहिँ के भनेछ भन्दाखेरि let's see this है। जस्तो यो हामीसँग क्वेसन छ, यो क्वेसनले चाहिँ हामीहरूलाई प्रुफ गर भनेर भनौँ। के प्रुफ गर भनेर भनौँ भन्दाखेरि यदि 1/2 इक्वल्स टु म्याग्निच्युडको भ्यालु चाहिँ कति आउँछ अरे साइन थिटा बाई टू हुन्छ अरे, कति हुन्छ अरे साइन थिटा बाई टू हुन्छ भनेर हामीलाई प्रुफ गरेर देखा भनेर भन्यो है। अब यो हामीले चाहिँ कसरी प्रुफ गर्न सक्छौँ त भन्दाखेरि नर्मल्ली केही नै गर्नु पर्दैन, स्क्वायरिङ गरिदिउँ र रुटिङ गरिदिउँ भने हाम्रो एन्सर आइहाल्यो, एउटा टर्म आउँछ। तर यहाँ एउटा कुरा भनेको छ कि युनिट लेन्थ भनेको छ होइन। सो यो युनिट लेन्थ भन्ने बित्तिकै चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि युनिट लेन्थ भनेको चाहिँ एक भ्यालु 1, बीको पनि भ्यालु कति छ अरे 1 हुन्छ भनेर तपाईँहरूलाई थाहा हुनु पऱ्यो। अब यसको जस्ट भ्यालुहरू पुटअप गऱ्यौँ भने तपाईँहरूको टर्म आउँछ र हाम्रो एन्सर कति आउँछ अरे साइन थिटा बाई टू भन्ने हाम्रो टर्म चाहिँ अलरेडी आउँछ, ठिक छ। सो यस्तोवाला क्वेसन्सहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, भेक्टरकै क्वेसनहरू हो है। अनि फर्दर अरू भनेको चाहिँ यो प्रुफ गर्न आउँछ है त। जस्तो यो प्रुफ पनि एकदम भिभिआई नै छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, मोस्टली सोधिराखेकै छ। जस्तो cos A plus B equals to के हुन्छ अरे cos A into cos B minus sine A into sine B. So यो वाला पनि प्रुफ सोधिराखेको छ, यसमा केही नै गर्नु पर्दैन, दुईवटा रिजल्टेन्ट साइड्सहरू मानिदिने, यो बिचको फर्म भएको एङ्गल्सहरूलाई हेर्ने र नर्मल इक्वेसन्स लाउने, अरू केही पनि गर्नु परेन, मतलब मल्टिप्लिकेसन रुल डटवाला है। सो त्यो गर्दाखेरि पनि हुन्छ। त्यही अनुसारमा कहिलेकाहीँ तपाईँहरूलाई यो क्वेसन थोरै यो अलिकति मेसी छ, यो मैले अलिकति अगाडि नै उतो गरिसकेको कुराहरू थियो, तर पनि म थोरै गरिदिन्छु है। जस्तो यहाँ चाहिँ तपाईँहरूलाई के भन्छ भन्दाखेरि नर्मल्ली यस्तोवालामा चाहिँ जस्तो A vector cross B vector भनौँ भने चाहिँ गर्ने भनेको चाहिँ जसरी तपाईँहरूले म्याट्रिक्सको डिटर्मिनेन्ट फाइन्ड गर्नुहुन्छ त्यही तरिकाले गर्ने हो है। तर खालि एज अ जस्तो I into this, I J into this, K into this भनेर गर्ने, यसको पहिला क्रस निकाल्ने र यसको हामीहरूले के अरे म्याग्निच्युड फाइन्ड गरिदिने। म्याग्निच्युड फाइन्ड गर्ने तरिका के हो, X square plus Y square plus Z square होइन। सो यसरी नै गरेर हामीले यसको भ्यालु आउँछ र युनिट र हाम्रो युनिट भेक्टरको फर्मुला त सबैलाई थाहा छ, A vector plus B vector by magnitude of A vector cross B vector. हो त्यही अनुसारले यो मेथड लायो र फर्दर हाम्रो जुन एङ्गलवाला फर्मुला पढाएको थियौँ त्यो पनि लाउनु भयो भने लगभग लगभग हुन्छ है त। सो यो क्वेसन लगभग सोधिराखेको हुन्छ, धेरैपल्ट सोध्छ प्रुभ गर्नलाई। सो यो तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्दा अलिक बेटर हुन्छ है त, ठिक छ। ओके, अब त्यही अनुसारमा यो फर्दर हामीसँग एरिया निकाल्ने क्वेसन्सहरू छन् है। अनि यो मस्ट भिपिआई है, एउटा यो एउटा चाहिँ sine A minus B equals to sine A into cos B minus cos A into sine A भन्ने पनि फर्मुला छ। सो यो फर्मुला पनि प्रुभ गर्ने तरिका सेम हो, एउटा R1 मानिदिने, अर्को R2 मानिदिने, दुइटाको डिफ्रेन्स एङ्गल हेर्ने अनि के के चाहिन्छ भनेर जस्ट राउन्ड हो भने तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ। सो यसमा यस्तोवाला क्वेसन्सहरू चाहिँ मोस्टली प्र्याक्टिस गर्नुहोस् र सोधेको कुराहरू चाहिँ अलिकति अलिकति ध्यान दिनुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भन्ने कुरा हो है। ओके, then अब अरू भनेको यस्तै कुराहरू छ। सो भेक्टर र ट्रिग्नोमेट्री भनेको यति कुराहरू हेर्नु हो भने तपाईँहरूले राम्रो मार्क्स ल्याउनलाई त्यस्तो टाउको देखाउनु पर्दैन है। अर्को भनेको चाहिँ यो फर्मुलाहरू चाहिँ मोस्टली नोन हुनु पऱ्यो क्या, किनभने जबसम्म फर्मुला थाहा हुँदैन तबसम्म कसरी सल्भ गर्नुहुन्छ त, हो कि नै? So you must need to know the formula है त, you must need to know what formula. जति पनि फर्मुलाहरू छ त्यो तपाईँहरूलाई आउनुपर्ने हुन्छ, थाहा हुनुपर्ने हुन्छ, ठिक छ। ओके, सो त्यस्तो टाउको दुखाउनु नै पर्छ भन्ने चाहिँ छैन होइन। सो प्र्याक्टिस गर्न सकिन्छ। अर्को भनेको हामीहरूले अब चाहिँ गर्ने भनेको यसमा जस्तो कुनै कुनै बेला चाहिँ जस्तो यो भेक्टरबाट होइन, भेक्टरबाट चाहिँ के पनि सोधिन्छ भन्दाखेरि भेक्टरबाट कहिलेकाहीँ चाहिँ यो नर्मल होइन, कस थिटा निकाल्ने, साइन थिटा निकाल्ने अथवा ट्रायङ्गलवाला प्रुभ गर्ने सोधिरहेको हुन्छ। सो यो तपाईँहरूले चाहिँ जति पनि वर्कआउट इक्जाम्पलमा छ नि, वर्कआउट इक्जाम्पल्समा इक्जाम्पल्सहरू छ, त्यहाँबाट पनि तपाईँहरूले क्वेसन्सहरू हेरेर गर्न सक्नुहुन्छ। त्यहाँ अलिकति जस्ट अझै आइरहेको क्वेसन्सहरू पनि हुन्छ, ठिक छ। Okay, practice from there too. अब यति नै छ अब हाम्रो होइन, यतिमा अब लगभग छ। Thank you very much for your time. अब यसपछि अब हाम्रो बाँकी भनेको at the end of the हामी सेसन छौँ। अब हाम्रो सेसनमा बाँकी भनेको यो स्ट्याट्स एन्ड प्रोबेबिलिटी भन्ने छ होइन। अब लगभग यो पनि लगभग सकिसकेपछि हाम्रो लगभग इन्ड हुन्छ है। अनि thank you for your time है। अनि अर्को भनेको तपाईँहरूले कमेन्ट बक्समा चाहिँ भन्नु होला तपाईँहरूको के के छुट्या छ, we will try to cover it out है त, ठिक छ। अब इक्जामको केही दिन मात्र बाँकी छ, so practice more and more. Description बक्समा मेरो वाट्सएप नम्बर पनि छ, you can message me there होइन। केही पनि इस्यु आयो भने डाइरेक्टली मेसेज मी there, म चाहिँ तपाईँहरूको यो भिडियोमा चाहिँ हाल्न कोसिस गर्छु है त, तपाईँहरूको कुराहरू क्वेसन्सहरू है। So practice all this questions and you will the go through the must VVI question and 10 marks चाहिँ फिक्स हो है। यहाँबाट चाहिँ के अरे हाम्रो 10 मार्क्स फिक्स, कति मार्क्स अरे एराउन्ड 10 मार्क्स हाम्रो फिक्स हुन्छ है त। 10 marks is fix है। Okay, practice all this question. अर्को भनेको यो फर्मुला टेबलबाट चाहिँ फर्मुलाहरू चाहिँ याद गर्नुहोस्, म यसको नोट्स हालिदिन्छु, no need to worry. And have a good time and best of the luck for your exam. अब यसपछि हाम्रो भनेको स्ट्याटिस्टिक्स बाँकी छ र एउटा प्रोबेबिलिटी होइन, त्यो हामी नेक्स्ट भिडियोमा हामी लगभग कभर गर्छौँ। And we will end this mathematics all the sessions. त्यसपछि चाहिँ तपाईँहरूले मेरो टोटल भिडियो हेर्नु भने 60+ मार्क्स तपाईँहरूले चाहिँ स्योरली ल्याउन सक्नुहुन्छ है त। ओके, ल, okay, thank you for your time.